जब महिनावारीको समय आउँछ उनीहरूलाई करास फैलिन थाल्छ। त्यही कहानी लाग्दो गोठ र चौरको यादले सताउन थाल्छ। सुत्केरी र महिनावारी हुने बेला प्रशस्त पोषणयुक्त खाना, न्यानो घर, कपडा उनीहरूका लागि एक सपना मात्र बनेको छ। सर्कीघाट गाउँपालिका स्थित उनापानी गाउँकी 52 वर्षीय अलैँची फडेरा महिनावारी भएको समय घर बाहिरको खुल्ला चौरमा रात कटाउँदै आएकी छन्। घरभित्र बसेमा घरमा श्रीमान धामी भएका कारण 3 दिन खुला चौरमा बस्न बाध्य भएको अलैँची फडेराको भनाइ छ।
पुखा त्यो लोटे भुका गर्ने घर र छोरा। उता थोक्कै मुकन नफाटिन आउने। बुका लोटे उमेले।
महिनावारी भएको बेला चिसोले निमोनिया, टाइफाइड जस्ता बिरामीले ज्यान गुमाए पनि देउता रिसाएर ज्यान जाने गरेको यहाँका महिलाहरूको अन्धविश्वास रहेको छ। सुरुका वर्षमा छाउ अर्थात् महिनावारी हुँदा किशोरीले लाजले घर बाहिर भन्न हिचकिचाउने गरेका छन्। सिधै गोठमा बास बसेमा सबैले थाहा पाउने, छुट्टै बसौँ भने घरमा देउता लाग्ने डर उनीहरूले पाल्दै आएको भरम र यथार्थता हो।
देउता लाग्यो भनेपछि अब तपाईँ धाई बहिनी भन्नुहुँदैछ, हामी पनि बहिनी हौँ त। भोलि दिन केही देउता लाग्यो भनेपछि हामी पनि मर्न सकेपछि अनिदेखि को क्या गर्नु नि त्यो भन्नु त हौँ, आफै पनि बुझ्नु हुँदैन।
हुम्लाका अधिकांश गाउँमा महिलाले महिनावारी र सुत्केरी हुँदा बस्नका लागि घरभन्दा छुट्टै ओडार वा छाउगोठ बस्नुपर्ने अवस्था अझै छ। त्यो एक प्रथाको रूपमा विकसित हुँदै आएको छ। ओडारमा बस्दा सर्प, बिच्छी जस्ता विषालु किराले डाँस्ने समेत डर रहेको छ। महिनावारी र सुत्केरी भएको बेला पोसिलो खानेकुरा आवश्यक हुने गरेको भए तापनि छाउगोठमा चिसो खाना खान उनीहरू बाध्य छन्। कुनै कुनै गाउँमा त शौचालयसम्म शौच गर्न प्रतिबन्ध समेत छ भने कुनै गाउँमा एउटै सानो गोठमा अप्ठ्यारो गरेर 15 देखि 20 जना कोचिएर सुत्नुपर्ने कहानी लाग्दो अवस्था छ। चिसोले महिलालाई निमोनिया हुने, जिउ सुन्निने लगायतको समस्या हुम्लाका अधिकांश महिलालाई हुने गरेको छ। घरको जगसम्म पनि छुन नपाइने, छोएमा देउता लागि कुष्ठरोग लाग्ने यहाँको अन्धविश्वास रहेको छ। जिल्लामा छाउपडी प्रथा, अन्य कुसंस्कार, कुरीति विरुद्ध जनचेतना फैलाउने शिक्षक, जनप्रतिनिधि, स्वास्थ्यकर्मी, कर्मचारीले घर बाहिर राख्दै आएका छन्। नर्जन तामाङ, नेपाल टेलिभिजन, हुम्ला।